7 दिनमा, मैले 7 दिनमा सार्वजनिक गरेको थिएँ। 7 दिनमा 6 लाख भन्दा बढीको खदामाला लागेको रहेछ। भनेपछि देशको सम्पूर्ण जननिर्वाचित प्रतिनिधिहरूको हिसाब गर्ने हो भने र सुरक्षा, न्याय क्षेत्र, संवैधानिक आयोगदेखि लिएर सबैले खदामाला प्रयोग गर्दा हामी एक दिनमा मात्रै करोडौँको खदामाला अनुत्पादक क्षेत्रमा पैसा प्रयोग गरिराखेको रहेछौँ भन्ने व्यवहार प्रमाणित भएको छ। म सम्बन्धित अधिकारीसँग कुरा गरेर एयरपोर्टकै तपाईँको चाहिँ पक्षबाट, एयरपोर्टकै तर्फबाट कमसेकम यहाँदेखि पृथ्वी नारायण चोक कि के भन्छ, पृथ्वी चोकसम्म चाहिँ त्यो सेवा दिने के गर्न सकिन्छ भन्ने कुरा म आजकै दिनदेखि छलफल अगाडि बढाउँदछु। यो सहर र त्यो सहरको बिचमा भगिनी सम्बन्ध पनि छ, जहाँ 3 करोडभन्दा बढी नागरिकहरू बस्छन्। ताल भएको सहर र पोखराको धेरै के अरे चाहिँ सहरलाई चिनको धेरै युवाहरूले मन पराउने गर्छ। यहाँदेखि सिधै कुनमिङ, यहाँदेखि बेजिङ, यहाँदेखि तिब्बत, यहाँदेखि छेन्दुको उडान भर्न सके राम्रो हुन्थ्यो। त्यतातिर पहल बढाइदिनु पर्यो भनेर म आफूले कुटनीतिक ढङ्गले कुरा राखेको छु र भारतसँग पनि मैले कुरा राखेको छु र कैयौँ देशहरूसँग पोखरासँग सिधै तपाईँलाई चाहिँ एयरपोर्ट के भन्ने यो हवाई सम्बन्ध राख्नको निम्ति हामीले चौतर्फी पहल गरिराखिएको छ। र हाम्रो म पद बहाली भएको दिनदेखि नै मैले हाम्रो नागरिक उड्डयन प्राधिकरणलाई यसको कार्ययोजनासहित, बिजनेस कार्यक्रमसहित यसलाई कसरी फुल फेजमा चलाउन सकिन्छ भनेर मैले प्रश्न गरिराखेको छु। त्यसको कार्ययोजना मलाई चाहियो भनेर भनिराखेको छु। मलाई लाग्छ यति राम्रो यो एयरपोर्टमा यसलाई सम्पूर्ण रूपले सदुपयोग गर्नको निम्ति हामी चाँडै सफल हुन्छौँ भन्ने मलाई आत्मविश्वास छ। वायु सेवा निगम गौरवको विषय हुनु पर्यो। हिजो यो हामीले आकाशमा यो जहाज उड्दाखेरि यहाँ तल धरतीमा चाहिँ घडी मिलाउँथ्यो, त्यही स्थितिमा ल्याइ पुर्याउनु पर्यो भनेर मैले एकदमै प्रेसर गरिराखेको छु।